दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको सत्य तथ्य उजागर गर्दै समस्या वा गुनासोहरू छन् भने त्यसलाई निराकरण गर्नका लागि सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, गुनासो वा केही समस्या छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर संवाद गर्न सक्नुहुनेछ। आफ्ना विचार, गुनासा वा समस्याहरू केही छन् भने त्यो राख्न सक्नुहुन्छ। दर्शकबिन, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला सत्ता, सरकार, प्रतिपक्षी दल यिनै वरिपरि सबैको चासो र सबैको केन्द्रको विषय यही नै बनेको छ। खास गरी अध्यादेश र अध्यादेशबाट निस्केका विभिन्न तर्क र विचार मन्थनले यति बेला अब अध्यादेश सरकारले कसरी पास गर्ला भन्ने चासो परेको छ। विशेष गरी राष्ट्रिय सभामा वर्तमान सत्ता समीकरणका दलहरूको बहुमत छैन, जसका लागि उनीहरूले बहुमत जुट्याउने कसरत गरिरहेका छन्। हुन त अध्यादेश 60 दिनभित्र पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अब यो 60 दिनभित्र अध्यादेश पास गर्नका लागि राष्ट्रिय सभामा बहुमतको आवश्यकता पर्छ, जसका लागि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निर्णायक बनिरहेको छ। उपेन्द्रलाई फकाउन कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, कहिले एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली लागि परेका छन्। काङ्ग्रेस एमालेका अन्य नेता र सांसदहरूले पनि जसपा नेपालले अध्यादेश पास गर्न सहयोग गर्ने भनेर उनीहरू दृढ जस्तै उभिएका छन्। उनीहरू आत्मविश्वासका साथ बोलिरहेका छन्। तर उपेन्द्र यादव अझै निचोडमा पुग्न सकेका छैनन्, यानि उनले पार्टीले अध्यादेशलाई पास गर्नका लागि वर्तमान सत्ता समीकरणलाई सघाउँछ अथवा प्रतिपक्षमा बस्छ, यो विषय टुङ्ग्याउन सकेका छैनन्। यद्यपि उनले भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य कुराहरू सकारात्मक रहेको भनेर प्रतिक्रिया पनि जनाएका छन्। यता प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले अध्यादेश गलत नियत र गलत मनसायका साथ आएको भन्दै यसलाई पास गर्न नदिने रणनीति बुनिरहेका छन् र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्वयं भनिरहेका छन्, जसपा नेपालले पक्कै पनि बाटो बिराउने छैन, अर्थात् अध्यादेश पास गर्न सत्ता सरकारलाई सघाउने छैन, यो कुरामा म दृढ छु भनेर उनले अभिव्यक्ति दिइरहेका छन् र उनले पनि उपेन्द्र यादवलाई थुमथुमाउने, फकाउने अनेक प्रयत्न गरिरहेका छन्। यद्यपि संघीय संसदका दुवै सदनहरू बसिरहेका छन् र सदनमा विभिन्न विषयहरूमाथि छलफल भइरहेको छ र मूल मुद्दा र सरकार र सबैको चासोको विषय अध्यादेशमा भने हलवड्किएको छ। त्यो उपेन्द्र यादवको हातमा छ। उनले फुकाउलान् गाँठो अथवा अझै कस्दै जालान् र यी अध्यादेशहरूलाई पास गराउन साथ देलान् या नदेलान् भन्ने कुराहरू छ। यद्यपि अध्यादेश राष्ट्रिय सभाबाट बहुमतले पास हुन सकेन, स्वीकृत हुन सकेन भने सरकारमाथि प्रश्न उठ्नेछ, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठ्नेछ, नैतिकताको प्रश्न उठ्नेछ। संवैधानिक प्रश्न त यहाँनिर उठ्दैन, यद्यपि नैतिकताको आधारमा सरकारले आफूले ल्याएको, आफूले गरेको काममा समेत असफल भयो भन्ने चौतर्फी रूपमा यो गुन्जायस उठ्नेछ भने प्रतिपक्षी दलहरूलाई यसले थप सशक्त र बलियो र बोल्ने बाटो समेत खोलिदिनेछ, जसका लागि प्रधानमन्त्री केपी शर्मा ओली अहिले जस्तो सुकै हत्कण्डा नै किन अपनाएर नहोस्, आफूले ल्याएका, आफ्नो सरकारले ल्याएका अध्यादेशहरू राष्ट्रिय सभाबाट पारित गर्दै प्रतिनिधि सभामा ल्याउने तयारीमा छन्।
यद्यपि प्रतिनिधि सभामा भने करिबन 2/3 बहुमत अहिले सत्ता साझेदार दलहरूको छ, त्यहाँबाट स्वाभाविक रूपमा सहज तरिकाले पास हुनेमा सरकार ढुक्क जस्तै छ। यता संसद र संसदभित्र भएका विभिन्न गतिविधिका बारेमा चर्चा गर्दै गर्दा प्रतिपक्षी दलहरूले, सत्तारूढ दलहरूले सत्ता नेतृत्वले काम गर्न नसकेको भनेर अनेक किसिमका लान्छना लगाइरहेका बेला आज मात्रै प्रतिनिधि सभा बैठकमा बोल्दै गर्दा स्वतन्त्र पार्टी जो स्वतन्त्र सांसदको रूपमा राष्ट्रिय सभामा प्रवेश गरेका छन् अमरेश कुमार सिंह, उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाहप्रति निकै आक्रामक रूपमा उनी प्रस्तुत भएका छन्। उनले भनेका छन्, कबाड व्यवसाय गर्दै आएका नागरिकहरूमाथि महानगर र महानगरको नेतृत्व गरेका बालेन शाहले अत्याचार गरे। उनीहरूको पनि हक छ, उनीहरू पनि काठमाडौँमा बस्न पाउँछन्, देशभरि जुनसुकै ठाउँमा गएर बस्न, बोल्ने अभिव्यक्ति स्वतन्त्रता राज्यले तय गरेको छ, कानुनमा तय छ, संविधानमै उल्लेख छ। तर नागरिकहरूमाथि काठमाडौँका मेयर बालेन शाहले एकलौटी तरिकाले, दम्ब तरिकाले शासन चलाउन खोजेको भन्दै उनले विदेशका विभिन्न शासकीय प्रणालीमा भएका व्यक्तिहरूको उदाहरण दिँदै निकै आक्रामक रूपमा प्रस्तुत पनि भए। उनले बालेनलाई त्यति मात्रै भनेका छैनन्, उनले बालेनलाई भनेका छन्, सक्छौ भने संसदमा डोजर चलाऊ, सिंहदरबारमा डोजर चलाऊ, सर्वोच्च अदालतमा डोजर चलाऊ, अन्य ठुला ठुला सरकारी निकाय र सरकारी कार्यालय र संसद भवनमा समेत डोजर चलाऊ, तर आम नागरिकले गरी खाने ठाउँमा, आम नागरिकले भोक मेटाउने ठाउँमा, आम नागरिकहरूले भोक मेटाउनको लागि नङ्ग्रा खियाउने ठाउँमा डोजर नलगाऊ भनेर उनले बालेन शाहलाई निकै ठुलो चुनौती समेत पेश गर्दै सजग बनाएका छन्। यसरी तानाशाही शैलीबाट बालेन शाह अगाडि बढ्दै गर्दा राज्यले के गरिरहेको छ, राज्य के हो, राज्य किन निदाइरहेको छ भनेर उनले सरकारलाई पनि प्रश्न उठाएका छन्। अर्कोतर्फ श्री ५ को सरकार लेखेको विषयमा यति बेला खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको निकै आलोचना भएको छ। एउटा दस्तावेजमा हस्ताक्षर गरेका छन् मन्त्री तेजुलाल चौधरीले। उनले हस्ताक्षर गर्दै गर्दा त्यो हस्ताक्षरमा दस्तावेजमा श्री ५ को सरकार लेखिएको छ र त्यो हस्ताक्षरमा उनले हस्ताक्षर गरिसकेपछि निकै आलोचना भएको छ। एउटा मन्त्रीको पद, एउटा जिम्मेवार पदमा बसेको मान्छेले आफूले कुन, कस्तो र कहाँ हस्ताक्षर गरिरहेको छु, विषय कुन हो र के विषय लेखिएको छ भन्ने समेत हेक्का नराख्दै अगाडि बढेको भनेर यति बेला उनको चौतर्फी रूपमा आलोचना भइरहेको अवस्था छ। यस्तै गरी राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक 2080 सर्वसहमतिले पारित भएको अवस्था छ। अर्कोतर्फ पाथिभरामा निर्माणाधीन केबल कारको विषयलाई लिएर जुन आन्दोलनरत पक्ष छ त्यो आन्दोलनरत पक्षले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। गृह मन्त्रालय अन्तर्गत का कर्मचारीहरूसँग त्यहाँ बनाइएको समितिसँग उनीहरूले पटक पटक वार्ता र छलफल गरे पनि त्यो सकारात्मक हुन नसकेको र निचोडमा पुग्न नसकेपछि अन्ततोगत्वा उनीहरूले अब फेरि आन्दोलनकै सहारा लिनु परेको छ र आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेर उनीहरू अगाडि बढ्ने भएका छन्। आज केही बेर अघि मात्रै उनीहरूले थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्। यता सत्ता साझेदार प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको तयारी र त्यसको रौनक अहिले नै सुरु भइसकेको अवस्था छ। नेताहरू समूह, गुट र विभिन्न भेलाहरू गर्न थालिसकेका छन् र सोही किसिमका अभिव्यक्ति पनि दिइरहेका छन्। आज मात्रै चितवन पुगेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले 14औं महाधिवेशनमा जुन आफूले गुट बनाएका थिए त्यो गुटमा आफू महामन्त्री उठ्दै त्यसको सभापतिको समूहको सभापतिको रूपमा डाक्टर शेखर कोइरालालाई अगाडि सारेका थिए। तर आज उनले चितवनमा पुगेर भनेका छन्, यो 14औं महाधिवेशनमा समूह बनाउने समूहको नेतृत्व चाहिँ मैले गरेको हो। मैले 14औं महाधिवेशनमा त्यो संस्थापन इतर समूहको गुट बनाएर अगाडि बढेको भनेर उनले हाक्का हाकी चितवन पुगेर उद्घोष गरेका छन्, गर्जन हालेका छन्। उनले भनेका छन्, मैले बनाएको समूह हो, डाक्टर कोइराला अथवा शेखर कोइरालाहरू कता जान्छन् के जान्छन् उहाँहरूको कुरा भयो, तर त्यो समूह मैले बनाएको भनेर उनले स्पष्ट साथ सङ्केत गरेका छन्। आगामी 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार म नै हो र म अगाडि बढ्ने नै छु। यता काङ्ग्रेसकै अर्को कार्यक्रममा कोइरालाहरू जम्मा भएका थिए। खास गरी भक्तपुरमा जीपी फाउन्डेसन अर्थात् गिरिजाप्रसाद फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेसका कोइराला परिवारका नेताहरू जमघट भएका थिए अथवा त्यो समूहको एउटा कार्यक्रम त्यहाँ जीपी फाउन्डेसन अन्तर्गतको कार्यक्रममा नेताहरूका अनुहार पनि देखिएका थिए, जहाँ लामो समयसम्म शेरबहादुर देउवा निकट रहेर काम गरेका एनपी साउद जो पूर्व परराष्ट्र मन्त्री समेत भइसकेका व्यक्ति हुन्, उनी पनि त्यो समूहमा देख्दै गर्दा धेरैजना अलि आश्चर्य मान्दै थिए। अब फेरि गगन छुट्टै समूहमा जाँदै गर्दा एनपीहरू अथवा एनपी साउथ लगायतको टिमहरू अब फेरि शेखरतिर आउन लागेको हो कि भनेर शङ्काको दृष्टिकोणले पनि हेरिएको छ। र त्यो कार्यक्रममा शेखर कोइराला, एनपी साउथ र गिरिजा प्रसाद कोइराला पुत्री अर्थात् जीपी फाउन्डेसनकी अध्यक्ष सुजाता कोइरालाहरूले त्यहाँ अभिव्यक्ति दिएका थिए र सुजाता कोइरालाले त आज स्पष्ट रूपमा अब कोइराला परिवार एक हुनुपर्छ र आगामी पार्टी सभापति र प्रधानमन्त्री शेखर कोइराला नै हो भनेर उनले एउटा परिवारभित्र बाँध्न खोजेर आज मुख खोलेकी छन्। यानि कि अब गगन र शेखर समूह स्पष्ट दुई कित्तामा अगाडि बढ्ने संकेत मिलेको छ। यद्यपि गगन थापालाई सभापति शेरबहादुर देउवाले अगाडि बढाउने केही संकेतहरू भने मिलेका छन्। यद्यपि देउवासँग अन्य नेताहरू भएका कारण अब गगन कसरी अगाडि बढ्लान् र शेखरले आफ्नो कोइराला परिवारलाई एकताबद्ध बनाएर अगाडि बढ्न सक्लान् या नसक्लान् त्यो निकै चासो बन्दै गएको छ र सम्भवतः 15औं महाधिवेशनमा अब शेखर कोइराला समूह, गगन कोइराला समूह र शेरबहादुर कोइराला समूह गरेर विभिन्न कित्ताहरू यहाँ स्पष्ट रूपमा देखिनेवाला छ। दर्शकबिन, यसैबीच आज अख्तियारको दिवस मनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 34औं स्थापना दिवस मनाएको छ र 34औं स्थापना दिवस मनाउँदै गर्दा त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्षस्थ व्यक्तिहरूलाई निमन्त्रणा गरिएको थियो। यद्यपि सो कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल पुग्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली भने स्वास्थ्यको कारण देखाएर नपुगेको बताइएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयलाई हामीले सोध्ने प्रयास गरेका थियौँ। सचिवालयले भने हिजो गत राति अबेरसम्म यानि कि 4 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओली कार्यव्यस्तताका कारण उहाँ निद्रा नपुगेका कारण निद्रामै हुनुहुन्थ्यो, सो कारण बिहानको कार्यक्रममा जान सक्नु भएन भनेर सचिवालयले बताएको छ। यद्यपि अर्कोतर्फ केही स्वास्थ्यका कुरा पनि त्यहाँ उठाइएका छन् र सोही दिवसमा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले सबै प्रकारका भ्रष्टाचारहरू छानबिन हुनुपर्छ र जसरी पछिल्लो समय भ्रष्टाचारले गर्दा देश थिलो थिलो बनेको छ, यसलाई चिर्नको लागि पनि भ्रष्टाचारका नियन्त्रण गर्नका लागि जसरी आयोग बनेको छ, यो आयोगले निकै तदारुकताका साथ काम गर्न सक्यो भने मात्रै भ्रष्टाचार निर्मूल गर्न सकिन्छ र देशलाई सही दिशामा अगाडि बढाउँदै नागरिकको अधिकार प्राप्ति र विकासको लक्ष्य प्राप्त गर्न सकिन्छ भनेर राष्ट्रपति रामचन्द्र पौडेलले दिएको यो अभिव्यक्ति सुनौ, त्यसपछि थप प्रसङ्गमा हामी जानेछौँ।
सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धी नियामक निकायलाई समयसापेक्ष कानुन, दक्ष जनशक्ति र आधुनिक स्रोत साधनसहित थप अधिकार सम्पन्न बनाई भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै आएको छ। साथै देश तथा स्थानीय तहलाई भ्रष्टाचार साथै प्रदेश तथा स्थानीय तहलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याउन जिम्मेवार बनाउनु पर्नेमा जोड दिएको छ। वास्तवमा यसलाई सार्थकता प्रदान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनुपर्छ। आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाबदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा जागृत गराउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा बानी, व्यवहार, आचरण र अभ्यासले म भ्रष्टाचार गर्दिनँ र हुन पनि दिन्न भन्ने प्रण गर्ने हो भने यसलाई जरैदेखि निर्मूल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पुरा गर्दै देशको हित, कल्याण र अन्तर्राष्ट्रिय छविको लागि सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्छ। यसमा नीति, पद्धति, विधि र प्रवृत्तिगत सुधारका प्रयासलाई प्रभावकारी बनाएर अनुशासन र सदाचार प्रणालीको विकास गर्नु आजको आवश्यकता हो। सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवृत्त गराउँछ। सूचना प्रविधिको तीव्र विकास र प्रयोगसँगै भ्रष्टाचारका तरिका र प्रवृत्तिमा समेत जटिलता थपिएको अहिलेको अवस्था छ। भ्रष्टाचारको प्रकृति र स्वरूप जसरी परिवर्तन भइरहेको छ, त्यस अनुसारको अनुसन्धान र अभियोजन प्रक्रिया अवलम्बन गर्दै आधुनिकीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विचलनलाई समयमै नियन्त्रण गर्न राज्य संयन्त्र हरदम चनाखो रहनुपर्छ। कानुनी राज्यको स्थापना र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएकाले आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई यसको नियन्त्रणमा अग्रणी भूमिका निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने मलाई विश्वास छ। ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ, यसमा राज्य पक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पनि पक्षधर मुलुक भएकाले त्यसमा उल्लेखित प्रावधान अनुरूप हाम्रा कानुन र संयन्त्र परिमार्जन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। साथै राज्यका निकाय, निजी क्षेत्र, नागरिक समाज र आम नागरिकले आफ्नो तहबाट प्रवर्धनात्मक र निरोधात्मक कार्य गरी यसको न्यूनीकरणमा जिम्मेवारी बोधसहित भ्रष्टाचार मुक्त समाज थापना र सुशासनको प्रत्याभूतिका लागि तत्परता र सक्रियता देखाउन जरुरी छ। कसैको दबावमा वा प्रभावमा नपरी कसुर र कसुरदार ठुलो वा सानो नभनी काम गर्न आयोग चुक्ने छैन र झुक्ने छैन भन्ने पनि मैले विश्वास लिएको छु। अन्त्यमा स्वच्छ, पारदर्शी, जिम्मेवार र भ्रष्टाचार मुक्त राज्य संयन्त्रको निकायका रूपमा आगामी दिनमा आयोगले अझै प्रभावकारी ढङ्गले काम गर्ने नै छ भन्ने विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। जय नेपाल।
दर्शकवृन्द, यसरी राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दिवसको अवसरमा दिएको अभिव्यक्तिमा प्रष्टै छ, भ्रष्टाचार बढेको छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, नियन्त्रण गरेमा मात्रै सुशासन र समृद्धि आउनेछ। तर भ्रष्टाचार गर्नेहरू अधिकांश अनुहार यिनै राजनीतिक दलका छन्, यिनै राजनीतिक दलका शीर्ष पात्रका छन्, जसले भ्रष्टाचारको अरबौं करोडौं अरबौं रुपियाँ अनियमितता गरेको आरोप छ र अख्तियारले उनीहरूलाई कसरी अनुसन्धान गर्छ उनीहरूमाथि र कसरी अगाडि बढ्छ र अख्तियारको भूमिका अझ सशक्त बनाउन आवश्यक छ, जसले गर्दा भ्रष्टाचार नियन्त्रणमा कमी आउँछ र यसले दीर्घकालीन रूपमा प्रभाव पार्न सक्छ। अब यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री पनि हुन् र पछिल्लो 7 महिना उनी सत्ताको नेतृत्वबाट बाहिर पनि छन्। कहिले काङ्ग्रेस कहिले एमालेसँग सत्ता सहकार्य गर्दै अघि बढेका प्रचण्ड अन्ततोगत्वा प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भइसकेर प्रधानमन्त्रीमा केपी शर्मा ओली आइसकेपछि भने उनी विभिन्न सार्वजनिक कार्यक्रममा पुगेर वर्तमान सरकार र त्यसको नेतृत्व गरेका केपी शर्मा ओलीमाथि आक्षेप लगाउँदै आएका छन्, विभिन्न कोणबाट उनीमाथि आलोचना गर्दै आइरहेका छन् र उनले वर्तमान सरकार भ्रष्टाचारीको संरक्षकका रूपमा स्थापित भएको सरकार भनेर पनि आरोप लगाउँदै गर्दा उनले नेकपा एकताको असम्भवको कुरा पनि उठाएका छन्। अब टाउको मात्रै गनेर जसरी पहिला नेकपा गठन गरिएको थियो त्यो अवस्था अब नरहने र माओवादी केन्द्र अब सशक्त र थप बलियो भएको प्रमाणको रूपमा उनले विभिन्न दृष्टान्त र विभिन्न उदाहरणहरू दिँदै आएका छन्। हुन त केही दिन अगाडि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई टेलिफोन मार्फत वर्तमान अध्यादेश पास गर्नका लागि सहयोग गरिदिनुहोस् भनेर आग्रह गरेको कुरा वर्षमानले नै अगाडि सारेका थिए र सोही कार्यक्रममा वर्षमानले थोरै सङ्केत के गरेका थिए भने वाम एकता अबको आवश्यकता र वाम एकताको अब अपरिहार्यता भन्ने शब्द बोल्दै गर्दा यता प्रचण्डले भने वाम एकता आवश्यकता भए पनि केपी शर्मा ओली रहँदासम्म वाम एकता असम्भव प्राय रहेको, यानि कि एमालेसँग अन्य दलहरूसँग एकता वाम एकताको प्रक्रिया अगाडि बढे पनि ओली रहँदासम्म एमालेसँग वाम एकताको प्रक्रिया अगाडि बढ्न नसक्ने भनेर उनले दावी गरेका छन्। र राष्ट्रिय सभामा बहुमत पुर्याउन वर्तमान सरकारलाई निकै कठिन छ र सम्भवतः अध्यादेश राष्ट्रिय सभाबाटै असफल हुन्छ भनेर उनले आफ्नो जवाफ पनि दिएका छन्। सुनौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
सरकारले 2/3 छ भन्ने गरेको छ आफूसँग। 2/3 भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउने बाटो नै 2/3 हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने 2/3 उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा। यदि चाहिँ बाहिर जसरी चिजहरू आइराखेको छ जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिको बैठक पनि बोलाउनु भएको थियो हिजो, त्यो रोकिएको छ। बैठकबाट निर्णय गर्नुहोला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ अहिले। किनभने मैले यो कुरा तपाईहरुले सुनिसक्नु भएको छ, वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।
दर्शकवृन्द, यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश पास गर्न राष्ट्रिय सभामा नसक्ने दाबी समेत गरेका छन् र उनले भनेका छन् उपेन्द्र यादवले पक्कै पनि सोझबुझ तरिकाले अगाडि बढ्नुहुनेछ र लाग्छ उहाँले निकै संयमित भएर यो निर्णय गर्नुहुनेछ र सरकारले जसरी स्वार्थको लागि अध्यादेश ल्याएको छ यसलाई असफल राष्ट्रिय सभाबाटै गर्नुहुनेछ भनेर उनले अभिव्यक्ति दिएका छन्। अब यता स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहका प्रसङ्ग उठाउँ। पूर्व काङ्ग्रेसका सांसद, काङ्ग्रेसबाट निर्वाचित रहँदै आएका डाक्टर अमरेश कुमार सिंह पछिल्लो निर्वाचनमा भने उनी काङ्ग्रेसबाट बिच्किएर स्वतन्त्र रूपमा उम्मेदवारी दिएका थिए र अहिले उनले संसदमा स्वतन्त्र सांसदको हैसियत बनाएका छन् र उनी हरेक जसो संसद बैठकमा आफ्ना अभिव्यक्ति दिने क्रममा कुनै न कुनै विषयवस्तुलाई उठान गर्ने गर्छन् र त्यो विषयवस्तुलाई उनले उठान गर्दै गर्दा धेरैको ध्यान उनीतर्फ केन्द्रित हुन्छ। यसै विषयमा आजको संसद बैठकमा पनि डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन शाहलाई चुनौती दिएका छन्। खास गरी कबाड व्यवसायमाथि डोजर चलाएको र त्यहाँ डोजर चलाउने क्रममा केही व्यवसायीहरू, केही र कामदारहरू घाइते भएको र उनीहरूको ट्रामा सेन्टर लगायतका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको भन्दै यसरी कुनै नागरिकमाथि डोजर चलाउने र गरी खाने वातावरण नै बन्द गर्ने जुन बालेनको कार्यशैली छ, यो कार्यशैलीप्रति उनी निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए र उनले बालेनलाई चुनौती पनि दिएका छन्। आम नागरिक र आम नागरिकले गरी खाने बाटो नभत्काइदिनुहोस्, मुख बन्द नगरिदिनुहोस्, हात नबाँधिदिनुहोस्, सक्नुहुन्छ भने संसद भवनमा, सिंहदरबारमा, सर्वोच्च अदालतमा, अख्तियारमा, राष्ट्रपति कार्यालय लगायतका मुख्य मुख्य कार्यालयमा डोजर चलाएर देखाउनुहोस्। तपाईँको हिम्मत छ, तर तपाईँले यहाँ आम नागरिकहरू गरी खाने वर्गहरूमाथि डोजर आतंक सिर्जना गरिरहनु भएको छ। तपाईँको यो तानाशाही शैली सह्य हुँदैन भनेर उनले सरकारलाई समेत बालेन शाहको यो कार्यशैलीप्रति सजग रहनका लागि आग्रह गरेका छन्। सुनौ स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दिएको यो अभिव्यक्ति।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ। त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको।
दर्शकबिन, यसरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काठमाडौँका मेयर बालेन्द्र शाहमाथि निकै आक्रामक रूपमा अभिव्यक्ति दिइरहँदा उनले सिंहदरबार, संसद भवन लगायतका प्रमुख निकायका भवनहरूमा डोजर चलाउनु भनेर यसरी आक्रामक रूपमा शैलीमा प्रस्तुत हुनुलाई धेरैले आलोचनात्मक रूपमा हेरिरहेका छन्। अब सुरुमा प्रसङ्ग उठाएका थियौँ हामीले काङ्ग्रेसको आन्तरिक खिचातानी र आगामी 15औं महाधिवेशनको प्रसङ्ग। यति बेला 15औं महाधिवेशनको चटारोले नेपाली काङ्ग्रेसलाई छुन थालेको भान नेपाली काङ्ग्रेसका नेताहरूका अभिव्यक्ति र समूहगत छलफल र उनीहरूका ती बैठकहरूले पनि देखाउन थालेका छन्। यसै मात्रै आज मात्रै जीपी फाउन्डेसनले भक्तपुरमा आयोजना गरेको कार्यक्रममा शेखर कोइराला, सुजाता कोइरालाहरू लगायतका नेताहरू उपस्थित भएका थिए र उनीहरूले गिरिजाप्रसाद कोइरालाको योगदान र उहाँले गरेका विगतका कामहरूको बारेमा निकै चर्चा समेत गरेका थिए। चर्चा गर्ने क्रममा गिरिजाले खेलेको भूमिका, शान्ति प्रक्रियादेखि लिएर संविधानको यो प्रसङ्गसम्म आइपुग्दा, शान्ति प्रक्रिया पछिका गतिविधिसम्म आइपुग्दा गिरिजाले खेलेको भूमिकाको लिएर उनीहरूले निकै सराहना गरेका थिए। र यसै बीचमा उनीहरूले अहिले नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक किचलो र 15औं महाधिवेशनसँग केन्द्रित केही अभिव्यक्तिहरू पनि दिएका थिए। अहिले संस्थापन इतर समूहबाट डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेका छन् र 15औं महाधिवेशनमा पनि शेखर कोइराला 14औं महाधिवेशनको जस्तै सभापतिको दावेदार बनेर चुनावी मैदानमा ओर्लिने मनसायमा छन् र त्यो किसिमले उनले देश दौडाहा अनुसार तयारी पनि थालेका छन्। हुन त 14औं महाधिवेशनमा कोइराला परिवार भित्र नै एकमत नहुँदा, एकजुट हुन नसक्दा नै शेखरले हारेको भन्ने कोणबाट पनि अनेक तर्क र विश्लेषण गर्ने गरिन्छ र 15औं महाधिवेशनमा अब कोइराला परिवारहरू एक ठाउँमा उभिन लागेका पो हुन् कि भन्ने सङ्केतहरू मिल्न थालेका छन्। हुन त सभापति शेरबहादुर देउवाले आगामी 84 को निर्वाचन पछि मात्रै पार्टीको 15औं महाधिवेशन गर्न सक्ने सङ्केतहरू पनि स्वयं काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले बताएका थिए। उनले नवलपुरमा पुगेर सभापति देउवाले 15औं महाधिवेशन 84 को निर्वाचनपछि गर्ने भन्ने सङ्केत चाहिँ उनले गरेका थिए। तर यता इतर समूहले भने 84मा होइन 82मै काङ्ग्रेसको महाधिवेशन हुन्छ भनेर उनीहरूले दावा गरिरहेका छन्। यसै दावाका बीचमा आज मात्रै सुजाता कोइरालाले अब शेखर कोइराला भावी प्रधानमन्त्री र भावी पार्टीको सभापति भनेर उद्घोष गरेकी छन्। यानि कि कोइराला परिवार अब 15औं महाधिवेशनमा एक ठाउँमा उभिने पनि हुन् कि भन्ने सङ्केतको रूपमा बुझ्न थालिएको छ। सुजाताले यति मात्रै भनेकी छैनन्, सभापति शेरबहादुर देउवा अहिले केपी शर्मा ओलीको इसारामा नाचेको भनेर आरोप समेत लगाएकी छन्। ओलीले सत्ता चलाइरहेका छन् र त्यही सत्ताको रणभुल्लमा सभापति देउवा परेका छन्, जसका कारण पार्टीका गतिविधिमा सही रूपमा काम हुन सकेको छैनन् भनेर उनले आलोचना पनि गरेकी छन् र 15औं महाधिवेशनमा शेखर कोइरालालाई अगाडि सार्ने र आफूहरू एकजुट एकमत भएर अगाडि बढ्ने सङ्केतको रूपमा पनि उनले अर्थाएकी छन्। सुनौ काङ्ग्रेस नेत्री सुजाता कोइरालाको यो अभिव्यक्ति।
सबैले बिर्सिए कि गिरिजाबाबुले त्यत्रो सङ्गठन सिकाएर जानुभएको छ पार्टीमा, त्यो पनि सबैले बिर्सिसके, उहाँको नाम पनि लिँदैनन् भनिकन मैले एउटा किताब पनि लेख्न सुरु गरेँ र त्यो किताब छिटो पब्लिस पनि हुन्छ। त्यसमा सबैको बारेमा थोरै थोरै लेखेको छ, तर गिरिजाबाबुको बारेमा उहाँले गरेका कामहरू जति सकिन्छ मैले प्रयास गरेको छु त्यो लेख्नको लागि। र आज मलाई एकदम खुसी लागेको छ शेखरदाको नेतृत्वमा आज यो कार्यक्रम यहाँ भयो। गिरिजाबाबुलाई सबैले सम्झिनुभयो र गिरिजाबाबुले गरेका धेरै कुराहरू मैले पनि बिर्सिसकेका थिएँ, धेरै कुरा मलाई याद आयो। तपाईँहरूलाई शेखरदाले भनेको जस्तै धेरै कुराहरू तपाईँहरूलाई जति बढी उहाँको बारेमा थाहा छ मलाई त्यति थाहा छैन, किनभने मैले पोलिटिकल्ली उहाँ मेरो फादर हुनुभयो, तर पोलिटिकली म उहाँसित त्यति उठबस गरिनँ जति तपाईँहरूले गर्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूबाट धेरै कुराहरू आए र मलाई एकदम खुसी लागेको छ। आज फाउन्डेसनले यो कार्यक्रम यहाँ राख्यो र यस्तै कार्यक्रमहरू हामी फेरि विभिन्न जिल्लामा विभिन्न क्षेत्रहरूमा गर्दै जान्छौँ र विषय एउटा एउटा टपिक लिकन गर्नेछौँ। जस्तो शेखर दाले एडभाइस गर्नुभयो त्यही हिसाबले हामीले अगाडि हामी बढ्नेछौँ। र म धेरै लामो बोल्न चाहन्न, म एउटै कुरा भन्न चाहन्छु, एउटा कुरा म भन्न चाहन्छु, प्रजातन्त्र एकदम कमजोर भएको अवस्था छ। आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिरहेको छ। ओलीजीले नेतृत्व लिएको छ, ओलीजीले यो देश हाँकिरहेको छ। नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ। फाउन्डेसन भनेको एउटा भनौँ न पोलिटिकल अर्गनाइजेसन होइन, तर पोलिटिक्स बिग्रियो भने, प्रजातन्त्र बिग्रियो भने हाम्रो देश पनि बिग्रिन्छ। आज प्रजातन्त्र पनि छैन यो मुलुकमा, प्रजातन्त्र उहाँहरूको लागि मात्रै छ। आज हजारौँ मान्छे युवाहरू पलायन भइरहेका छन्, प्रजातन्त्र खोजेर जागिर खोजेर बाहिर गइरहेको छन्। आफ्नो मुलुकभित्र समस्यै समस्या छ, न जागिर छ, न रोजगारीको व्यवस्था छ, न कसैलाई केही चिन्ता छ। विकास निर्माणका केही कामहरू भइरहेका छन्, नभएको होइन, तर हामीले पढ्दाखेरि त्यो ओलीजीले गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसले कहीँ पनि केही गरेको छैन। विकास निर्माणको काममा नेपाली काङ्ग्रेसले हात हालेको छैन। आज यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोइराला प्रधानमन्त्री बन्नुपर्छ। त्यसमा मेरो पुरा समर्थन रहनेछ, सहयोग रहनेछ, फाउन्डेसनबाट पनि सहयोग रहनेछ। र यति भन्दै।
दर्शकवृन्द, सुजाता कोइरालाले शेखर कोइरालालाई भावी सभापति र भावी प्रधानमन्त्रीको रूपमा मात्रै चित्रण गरेकी छैनन्। वर्तमान सभापति शेरबहादुर देउवाले केही काम गर्न नसकेको भनेर उनले आरोप समेत लगाएकी छन्। उनले भनेकी छन्, अहिले सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तर उहाँले न पार्टी चलायमान बनाउन सक्नु भएको छ, न त राम्ररी विकास निर्माणका कामहरू अगाडि बढाउन सक्नु भएको छ। नितान्त उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको पछाडि लागेर रमाइरहनु भएको छ, जसका कारण पनि नेपाली काङ्ग्रेस कमजोर बनेको छ, लोकतन्त्र कमजोर बनेको छ, प्रजातन्त्र कमजोर बनेको छ र आगामी सभापति शेखर कोइराला र भावी प्रधानमन्त्री पनि शेखर कोइराला रहने र आफूले पूर्ण रूपमा समर्थन गर्ने भनेर उनले उद्घोष समेत सार्वजनिक मञ्चबाट पहिलो पटक आज गरेकी छन्। दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। भोलि फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।